बाबुले भन्यो, मम्मी ड्याडी मरेपछि त हामी के खाने, के लाउने, के पढ्ने भन्यो। अनि त्यसपछि बाबु म जसरी भए पनि बाबालाई बचाउँछु भनेर फोन काट्यो। अनि फर्किँदै आफन्त कहाँ गएँ। अनि उहाँहरूले आफन्त कहाँ गएर सहयोग माग्दा उहाँहरूले अलिअलि सहयोग जुटायो, जम्मा 50,000 मात्रै उठाएको छु अहिलेसम्म। त्यति नै। अब यहाँदेखि हजुरहरूको सहयोग पाइन्छ कि भन्ने आशा भएर मोबाइलमा अलिक साथीहरूसँग आफू नजाने भएर हाली मागेको छु, त्यही भएर त्यति नै आशा हो मेरो।
तिहार आइरहेछ। त्यसरी यस्तो चाडपर्वमा यस्तो अवस्थामा त साह्रै खिन्न लाग्छ।
यति बेला उहाँहरू सबैजनासँग दुई हात जोडेर बिन्ती पनि गरिराख्नु भएको छ। सबैजना सङ्घ संस्थाहरूसँग देशमा नि विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरूले हेरिराख्नु भएको छ। यति बेला तपाईँहरूले हामीहरूलाई भने कृपया तपाईँहरूको एउटा सानो सहयोगले एउटा बुवाको एउटा छोरा बाँच्नेछ, छोराछोरीले एउटा बाउ पाउनेछन् अनि एउटा श्रीमतीले आफ्नो श्रीमान पाउनुहुनेछ। कसैको घर लथालिङ्ग हुनबाट जोगिने पनि छ। सबैजनाले आफूले सकेको सहयोग थोपा थोपा जोडेर समुद्र बन्छ भन्छन्। त्यस्तै गरेर तपाईँहरूको सानो एउटा एक एक रुपियाँ नै किन नहोस्, त्यो जोडेर नै लाखौँ हुनेछ, करोडौँ हुनेछ। कृपया तपाईँहरूको एउटा सानो एउटा सामाजिक मन जसले एउटा अगाडि हात दिनुहुन्छ उहाँहरूले दिनुहोला। हामी थाप्नलाई, झोली थाप्नलाई एकदमै तयार छौँ। एउटा उहाँको ज्यान बच्यो भने एउटा उहाँको परिवार फेरि पनि पहिलाको जस्तै गरेर हाँस्नेछ, खेल्नेछ। दर्शकवृन्द नमस्कार। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ वाइटी मिडिया च्यानल र म हुँ समुना पोखरेल। नेपालगञ्ज नर्सिङ होममा उपचार गराइराख्नु भएको छ। उहाँहरूले बिरामी, यस्तो बिरामी हुनुहुन्छ जो चाहिँ भिरबाट खसेर लड्नु भएको, 2 दिनसम्म पनि उहाँहरूले खोजिराख्दाखेरि पनि भेटाउनु भएन र 2 दिनसम्म खोजी गर्दाखेरि उहाँहरूले रुखमा यसरी अड्किएको अवस्थामा भेटाउनु भयो र छाम्दाखेरि सास थियो, आश लाग्यो उहाँहरूलाई र औषधि उपचारको लागि भनेर सुर्खेतमा लग्नुभयो। सुर्खेतमा राख्नुभएको पनि लगभग 1 महिना जति राख्दाखेरि पनि उहाँको होस नआउँदाखेरि र त्यहाँको डाक्टरहरूले केही आशा देखाएर तपाईँहरू नर्सिङ होममा लग्न सक्नुहुन्छ नेपालगञ्ज भनेर उहाँहरूको जानकारी अनुसारले उहाँहरूले नर्सिङ होममा ल्याएर राख्नुभएको छ। र पनि अझैसम्म पनि 1-1.5 महिना भइसक्दाखेरि पनि उहाँको होस आइसकेको छैन। उहाँ अचेत अवस्थामा हुनुहुन्छ। न उहाँ भर्खर भर्खर आँखा मात्रै हेरिराख्नु भएको छ, हल्का रूपमा आफ्नो बिरामीलाई मात्रै यसरी देख्नुहुन्छ तर चिन्नुहुन्छ चिन्नुहुन्न त्यो पनि जानकारी छैन, त्यो पनि थाहा छैन। यस्तो अवस्था छ कि आफूले ज्याला मजदुरी गरेर गाउँमा एक त विकट ठाउँमा के होला कस्तो होला त्यसमाथि पनि ज्याला मजदुरी गरेर आफ्नो ज्यान अनि आफूसँग जोडिएका 4जना छोराछोरी र आफ्नो श्रीमती पाल्दै आउनुभएको बिचरा उहाँ आफू नै त्यो अवस्थामा पुग्दाखेरि घरको अवस्था कस्तो छ। सबैको घरमा दसैँ आयो, रमाएर गयो, तिहार आइरहेको छ र पनि उहाँहरूको घरमा यस्तो अवस्था छ कि रोएरै बस्नु परेको छ। घरमा केटाकेटीलाई दिने कि आफू खाने या त बिरामीलाई औषधि उपचार गर्ने, यस्तो अवस्था आइरहेको छ। बिरामीको चार्ज नै एक दिनको 8,000 रुपियाँ छ। त्यसको अलावा अक्सिजन खर्च, दबाई खर्च, आफूलाई खानुपर्ने, आफ्नो त यहाँ कोही पनि हुनुहुन्न, बाहिर खानुपर्ने त बाहिर नै होटलमा, आफूलाई खानको लागि अनि बिरामीलाई हेर्नको लागि एकदमै धेरै समस्या परिरहेको छ उहाँलाई। यति बेला उहाँहरू सबैजनासँग दुई हात जोडेर बिन्ती पनि गरिराख्नु भएको छ। सबैजना सङ्घ संस्थाहरूसँग देशमा नि विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरूले हेरिराख्नु भएको छ। यति बेला तपाईँहरूले हामीहरूलाई भने कृपया तपाईँहरूको एउटा सानो सहयोगले एउटा बुवाको एउटा छोरा बाँच्नेछ, छोराछोरीले एउटा बाउ पाउनेछन् अनि एउटा श्रीमतीले आफ्नो श्रीमान पाउनुहुनेछ। कसैको घर लथालिङ्ग हुनबाट जोगिने पनि छ। सबैजनाले आफूले सकेको सहयोग थोपा थोपा जोडेर समुद्र बन्छ भन्छन्। त्यस्तै गरेर तपाईँहरूको सानो एउटा एक एक रुपियाँ नै किन नहोस्, त्यो जोडेर नै लाखौँ हुनेछ, करोडौँ हुनेछ। कृपया तपाईँहरूको एउटा सानो एउटा सामाजिक मन जसले एउटा अगाडि हात दिनुहुन्छ उहाँहरूले दिनुहोला। हामी थाप्नलाई, झोली थाप्नलाई एकदमै तयार छौँ। एउटा उहाँको ज्यान बच्यो भने एउटा उहाँको परिवार फेरि पनि पहिलाको जस्तै गरेर हाँस्नेछ, खेल्नेछ। तपाईँहरूलाई स्वागत छ।
धन्यवाद हजुरलाई, नमस्ते।
भएको छ उहाँ होइन, उहाँ चाहिँ पिडितको चाहिँ श्रीमती हुनुहुन्छ। कति भयो नि उहाँलाई यस्तो भएको?
हजुर नमस्ते, हामी दैलेख जिल्ला भगवती माई गाउँपालिका वडा नम्बर 2 रुमा हो घर। त्यहाँ गाईबस्तुलाई घाँस काट्ने क्रममा भाइ मेरो कान्छो भाइ हो, म साइन्दा हो उसको, यिनी बुहारी हुन्। भिरबाट लडेर 1-2 दिनसम्म पनि वहीँ भिरमै रहनुभयो। खोजी तलासी गर्दा भेटाउन नसकेर 2 दिनपछि हामीले बल्ल बल्ल भेट भएर अलिअलि सास थियो। हामीले सुर्खेत प्रादेशिक हस्पिटल सुर्खेतमा हामीले उपचार गरायौँ 26 दिनसम्म। त्यहाँ पनि केही हामीले आशा गऱ्यौँ, त्यहाँ सुधार त भएन। त्यहाँ पनि पक्कै पनि ठुलो भूमिकाले हाम्रो भाइलाई अहिलेसम्म सुर्खेतमा पनि धेरै बचाउनु भयो। हामीले उहाँहरूलाई पनि धन्यवाद भन्छौँ। उहाँहरूले गर्नु भएन भनेर हामीले भन्दैनौँ। हाम्रो एउटा मन हुँदो रहेछ भाइको त्यो अवस्था देखेर योभन्दा अन्यत्र लिन पाएको भए भाइ बाँच्थ्यो कि भनेर त्यो हिसाबले हामीले यही हामीले कार्तिक 1 गते नर्सिङ होम नेपालगञ्जमा हामीले उपचारको क्रममा हामीले यहाँ पुर्यायौँ। अनि हामी त्यो 1 गतेदेखि हामीले आइसियुमै हामीले राखिरहेछौँ। आर्थिक अवस्था र सामान्य जेलादारी गरेर खाने र 6 जनाको परिवार चलाउने भाइको अवस्था त्यस्तो देख्दा अब हामीलाई साह्रै दुःख लाग्यो। हामीले आफ्नो सक्ने कोसिस हामीले आर्थिक गरेर अहिलेसम्म हामीले यहाँ पुर्यायौँ र अब हामी आर्थिक अवस्थालाई योभन्दा बढी हाम्रो तर्फबाट गर्न नसक्ने अवस्था आएपछि हस्पिटलसँग पनि हामीले गुहार मागिरहेको छौँ। हस्पिटलले सक्ने क्षमता अनुसार हामीलाई छुट गरिदिनु पाए हुन्थ्यो भनेर। र विभिन्न मिडिया अनि एउटा सहयोगी मन भएका कुनै पनि देश विदेश सङ्घ संस्थाहरू, देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई हामीले सहयोगको लागि हामीले धेरै धेरै अनुरोध गरिरहेछौँ। हाम्रो भाइले बाँचेर एउटा छोराछोरीले आफ्नो बुवा पाउनेछन्, श्रीमतीले श्रीमान पाउनेछन् र एउटा देशले एउटा नागरिक पाउनेछ भन्ने आशा गर्दै हामी एउटा मनकारी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सहयोगको लागि हामीले हात फिजाएका छौँ। यसको लागि अन्यथा नलिनु होला। हामी अहिले एकदम कठिन अवस्थामा दसैँ आयो, कसरी गयो त्यो पनि थाहा भएन, तिहार आइरहेछ। त्यसरी यस्तो चाडपर्वमा यस्तो अवस्था हुँदा साह्रै खिन्न लाग्छ।
अब सहयोग माग्ने भनेर ठेली काटेर हिँड्न लाथेँ। अब यस्तै त भइगयो मान्छेले, अनि ठेली काट्न किन आएको, अनि तिम्रो श्रीमान लोट्यो भन्दैमा हामीलाई के मतलब भएर ठेली हस्पिटल लिनुपर्छ अनि घरमा आउनुपर्छ त भन्ने कुरा पनि आयो। अनि त्यसपछि मैले माग्न सकिनँ। अनि त्यसपछि फर्केँ अनि बाबुलाई फोन गरेँ। बाबुलाई यस्तै भन्छन्, बाबु म के गरौँ भन्दा बाबुले भन्यो मम्मी ड्याडी मरेपछि त हामी के खाने के लाउने के पढ्ने भन्यो। अनि त्यसपछि बाबु म जसरी भए पनि बाबालाई बचाउँछु भनेर फोन काट्यो। अनि फर्किँदै आफन्त कहाँ गएँ। अनि उहाँहरूले आफन्त कहाँ गएर सहयोग माग्दा उहाँहरूले अलिअलि सहयोग जुटाए, जम्मा 50,000 मात्रै उठाएको छु अहिलेसम्म। त्यति नै। अब यहाँदेखि हजुरहरूको सहयोग पाइन्छ कि भन्ने आशा भएर मोबाइलमा अलिक साथीहरूसँग आफू नजाने भएर हाली मागेको छु। त्यही भएर त्यति नै आशा भयो।
ए, उहाँको उमेर कति छ? उहाँको चाहिँ तपाईँको श्रीमानको उमेर
37
37 कि 38 कति छ।
37 37 37 वर्ष
37 वर्ष। उहाँको नाम के हो?
जितेन्द्र शाही।
जितेन्द्र शाही है। होइन, तपाईँको भाइको समस्या चाहिँ केमा छ?
समस्या अब भिरबाट लडेको, अब हेड इन्जुरी भनेर तपाईँको रिपोर्टहरूमा हामीले त्यहाँदेखि रिपोर्ट मागेका थियौँ। हामीले एउटा उपचार गराएको हेड इन्जुरी भन्छ। हेड इन्जुरी भनेदेखि टाउको समस्या हो। टाउको समस्यामा समस्या डाक्टरले भन्नुभएको छ तपाईँको महिनौ, तपाईँको 6 महिना 1 वर्ष पनि लाग्न सक्छ, तपाईँले यसरी राख्नुपर्छ भनेर हामीलाई डाक्टरले पनि भन्नुभएको छ। डाक्टर हाम्रो यहाँ तपाईँको एउटा जोसन भन्ने नेउपानेले हेर्नु भएको छ र एउटाको नाम याद भएन, जोसन नेउपानेले हेर्नु भएको छ। उहाँले चाहिँ बिरामी त अब हामीले भन्न सक्दैनौँ, त्यही पनि धेरै समय लाग्छ, सन्चो हुन्छ भन्नुभएको छ। हामी त्यो आशामा छौँ।
बिरामीको प्रतिक्रिया कस्तो छ? उहाँले चाहिँ अब होस छैन, उहाँलाई चाहिँ होस नआउँदाखेरिमा चाहिँ उहाँले मान्छेलाई तपाईँहरूलाई चिने जस्तो गर्ने अथवा कुनै तपाईँहरूले चाहिँ केही खाना दिँदा केही दिँदा बोल्दाखेरिमा अथवा म यस्तो तेरो मान्छे भन्दाखेरिमा चाहिँ उहाँले चिने जस्तो गर्ने, उहाँको चाहिँ प्रतिक्रिया कस्तो छ?
उहाँको प्रतिक्रिया त अब हामीले बुझेअनुसार त केही सुधार भएको चाहिँ लाग्छ हामीलाई। उहाँ पहिला सुर्खेतमा हुँदा र अहिले हेर्दा सुधार भएको लाग्छ। उहाँले आँखा हेर्नुहुन्छ, हामीले बोलायौँ भने आँखा हेर्नुहुन्छ, अब अहिले तपाईँको यो भेन्टिलेटरमा धेरैसम्म राख्न नमिल्ने अवस्था रहेछ। यो तपाईँको मेडिसिन अथवा एउटा उपचारको क्रममा तपाईँ 15 दिनपछि एउटा घाँटीमा प्वाल पारेर त्यो घाँटीबाट नै अक्सिजन दिएर अहिलेसम्म बचायौँ। त्यसपछिको दोस्रोमा के छ भने उहाँले आफै सास फेर्न सक्नुहुन्छ र अक्सिजनको आवश्यकता पर्दैन भनेर अहिले अक्सिजन हटाइदिनु भएको छ।
भनेपछि अनि उहाँलाई तपाईँहरूले चाहिँ आर्थिक सहयोग कतैबाट जुटाउनु भएको छ, अहिलेसम्म के गर्नुभएको छ?
अहिलेसम्म त आर्थिक सहयोग त अब हामीले अहिले आफन्तहरू आफ्नो एकदम हामीलाई चिन्ने र हामीलाई सहयोगको भावना लिने आफन्तहरूकाबाट मात्रै हामीले जुटाइरहेको छौँ। बाहिर अब अहिले कुनै सङ्घ संस्था त्यसमा लिएर अब एउटा कुरा व्यापार उद्योग कल कारखाना हामीले अहिले त्यसरी काहीँ पनि कतैबाट सहयोग आएको पनि छैन र हामी गएका पनि छैनौँ।
ए अनि हजुरको श्रीमान है,
हजुर,
अनि तपाईँको घरमा चाहिँ बालबच्चाहरू कति छ?
4 छोरा छ।
4 छोरा। ए
कत्रा कत्रा छन् बच्चाहरू?
ठुलो बाबु 16 वर्षको भयो, माइलो बाबु 15 वर्षको हुन्छ वैशाखमा, अनि साइलो बाबु 12 वर्षको, अनि कान्छो बाबु चाहिँ 9 वर्षको।
दैलेख कुन ठाउँ तपाईँको घर भनिदिनु त?
भगवतीमाई गाउँपालिका वार्ड नम्बर 2 हुरुमा पर्छ।
भगवती माई गाउँपालिका वार्ड नम्बर 2 है। ए अनि
अहिलेसम्म चाहिँ के कति सहयोगहरू आइरहेको छ नि?
सहयोग अनि त्यही भन्नुभयो दाइले, आफन्त मान्छेबाट मात्रै अलिअलि आएको छ, अरू अन्य कहीँबाट आएको छ बाहिर।
आएको छ। डाक्टरले चाहिँ के भन्नुभएको छ? उहाँलाई ठिक हुन्छ नआत्तिनुहोस् त्यस्तो भन्नुभएको होला कि?
औषधि चाहिँ कडा चलाइराखेका छौँ, ठिक हुन्छ, तपाईँको श्रीमानलाई नआत्तिनु होला भनेर सल्लाह त दिनुहुन्छ। अब त्यस्तो देख्दाखेरि खै मलाई के लाग्दैन, त्यस्तो भर लाग्दैन, तैपनि बचाउन सकिन्थ्यो कि भन्ने आश।
औषधि उपचार गराएर र यहाँ आउँदासम्ममा केही परिवर्तनहरू भएको छ?
सुर्खेतको भन्दा त धेरै मान्नुपर्छ। अनि पहिला सुर्खेत त आँखै पनि हेर्नुहुन्थेन, बल्ल बल्ल सुर्खेत आँखा हेर्न लाग्नु भएको थियो। अनि आँखा यसो हेर्नु भनेको बेला पनि हेर्नुहुन्थेन, आफ्नै तालले हेर्नुहुन्थ्यो। यहाँ यसो मान्छे गएको बेला पनि हेर्न चाहनुहुन्छ।
तपाईँलाई चिन्नुहुन्छ उहाँले?
खै चिनेको नचिनेको थाहा पाउँदिनँ। अनि म जाने बित्तिकै भेट्यो भने आँखा त गर्नुहुन्छ,
हिँड्नुहुन्छ
हेर्नुहुन्छ, अनि चिनेको थाहा पाउँछ।
नै? हिँड्नुहुन्छ कि नै? यसरी हिँड्न सक्नुहुन्छ कि नै?
नै हिँड्नुहुन्न, पल्टेको पल्टे जस्तो घरबाट ल्याएको त्यस्तै हो। एक महिना कति 5 गते लोट्नु भएको, अनि त्यति बेलाबाट यहाँ भर्ना गरेदेखि अहिलेसम्म उठ्ने भन्दा त केही नै होइन, आफूले यसै हातले चलायो भने मात्रै हो, नत्र जता जता राख्यो
नै खानालाई के के दिनुभएको छ डाक्टर साहबहरूले? कस्तो भातहरू दिनुभएको छ या त अरू नै के झोलिलो कुराहरू?
नै। दालको रस दिएको छ, छानेर एक गिलास दुध दिन्छ नाकबाट।
मतलब उहाँले खाना पनि खान सक्नुहुन्न।
1 गतेदेखि बेड चार्ज तिर्न नसकेर आजसम्म रहिरहेको।
बेड चार्ज कति छ एक दिनको?
1 लाख एक दिनको 8,000 छ।
ए आइसियुमा हुनुहुन्छ है उहाँ? भनेपछि अहिलेसम्म चाहिँ बेड चार्ज 1 लाख पुगिसकेको छ है। तपाईँहरूले कसरी जुटाउने के तयारी गरिरहनु भएको छ त?
त्यस्तै छ, जुटाउन नसकेर, जुटाउन सके त अस्ति नै हो, आज 4-5 दिन भइसक्यो माग्न लागेको, हुन्छ हुन्छ भन्दैछु। अब आफन्त कहाँ गइसकेको छु, अब उठाउने हिजो बल्ल 50,000 मात्रै भएको थियो, अनि त्यहाँदेखि त्यत्तिकै घटेको छ।
खाना पनि तपाईँहरू बाहिर खाइराख्नु भएको छैन?
होटलमा
एकदमै घरको अवस्था पनि नाजुक, अनि फेरि बिरामीलाई पनि हेर्नुपर्ने, बिरामीलाई औषधि उपचार पनि गर्नुपर्ने र बेडको पनि एक दिनको बेडको चार्ज मात्रै एक दिनको 8,000 रुपियाँ भन्नुभएको छ। त्यसको अलावा दबाई त छुट्टै छ, अक्सिजन छुट्टै छ, आफूहरूलाई पनि खानुपर्ने छुट्टै छ। कसरी म्यानेजमेन्ट गर्नुभएको छ? धेरै गाह्रो भइरहेको छ होइन उहाँहरूलाई चाहिँ।
म हिँड्छु अब एकैछिन काम सकिन लाग्यो, अब हिँड्छु म
खै अब जेठबाबुले भन्नुभयो होला, म सोध्नै पनि सक्दिनँ, बोल्ने क्षमतै पनि छैन बिरामीलाई देख्दा पनि
नेपालमा। अब हिँड्छु म।
कतिजना बस्नु भएको छ तपाईँहरू यहाँ? कतिजना बस्नु भएको छ?
अहिले भिनाजु बस्नुभयो, जेठबाबु बस्नुभयो,
बिरामी कुर्ने एकजना मात्रै हुन्छ, हामी बाहिरैतिर हिँड्छौँ।
हुन्छ।
हामी खास हस्पिटलको सिस्टम अनुसार पनि एकजनाभन्दा बस्न पाउँदैन यहाँ, त्यो भएर बिरामी कुर्दा एकजना मात्रै हो। हामी यहाँ बिरामी कुर्नलाई एकजना मात्रै बस्छौँ र अरू हामी आफन्त कहाँ जान्छौँ हामी।
ए भनेपछि अहिलेसम्म चाहिँ तपाईँहरूलाई सहयोग भनेको त्यो आफन्तहरूबाट मात्रै, अन्य सङ्घ संस्थाबाट अथवा गाउँपालिका वडाहरूबाट चाहिँ तपाईँले सहयोग दिनुभएको छैन?
छैन। एक त विगतमा हामी बसेको मान्छे, अब अहिले सङ्घ संस्थाहरू कहाँबाट सहयोग पाउँछ भन्ने त्यो कुरा त अब हामीलाई थाहै पनि थिएन।
थाहै पनि छैन।
अब विभिन्न अब हाम्रो दुःख देखेर हामीलाई यसो गरेर तपाईँहरूले केही गर्न सक्नुहुन्छ भनेर हामीलाई आइडिया दिने कुनै पनि सङ्घ संस्थाहरूले हामीलाई केही गर्दा हामीले यता हुन्छ कि भनेर अहिले मात्रै हामीले बल्ल बुझ्यौँ। बाहिरी सङ्घ संस्थाहरूबाट अहिले कसैको पनि हामीलाई यो आर्थिक सहयोग आएको छैन र हामीले त्यही आर्थिक सहयोग भनेको हामीले आफन्तहरूका कोही आफू खुसी यहीँ आएर भेटेर पनि लिएर जानुभएको छ, आफ्नो इच्छा अनुसार आफ्नो शक्ति अनुसारको 1000, 500, 2000, 5000 त्यसरी दिएर जानुभएको छ। अब बाहिरी पनि हामीले जहाँ जहाँ आफन्तहरू हुनुहुन्छ, हामीलाई चिन्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, हामी उहाँ कहाँ गएर नै हामीले आर्थिक सङ्कलन गरेर अब भनिहाल्यौँ बुहारीले त्यही 50,000 हामीले जुटाएको थियौँ, त्यही हो।
ए, भनेपछि तपाईँको अहिले कति समय राख्नुपर्ने अझै यहाँ चाहिँ त्यो तपाईँहरूको निश्चित छैन, अझै पनि बिरामीको होस नआएको अवस्था छ होइन। तबसम्म तपाईँहरूलाई धेरै खर्च लाग्ने हुन्छ। अनि त्यो तयारी तपाईँहरूले चाहिँ जे होस् त्यसरी आफन्तहरूबाट मात्रै तयारी गरेर चाहिँ उहाँहरूले मात्रै दिएर चाहिँ त्यसरी होला भन्ने चाहिँ छैन होइन।
त्यो त छ।
अन्य उहाँको चाहिँ घरको आर्थिक अवस्था अथवा उहाँहरूको पेसा के छ उहाँहरूको चाहिँ?
अब मैले अघि पनि अब केही कुराहरू राखिसकेको छु। आर्थिक अवस्था भन्ने भने सामान्य अब एउटा कुरा पहाडमा के कति हुन्छ र सामान्य तपाईँको खेती किसान गर्ने र अरू तपाईँको फुर्सदको टाइम हुन्छ खेती किसानभन्दा अरू टाइममा त्यो बेला चाहिँ जेला मजदुरी गरेर सामान्य 6 जना परिवार चाहिँ उसले गुजारा चलाइरहेको अवस्था हो। अब सहयोग त अब हामीले सकेको जस्तै हामीले बुझे अनुसार कसैले पनि हामीलाई सहयोग गरिदिएको भए हाम्रो भाइले नयाँ जीवन पाएको भए हुन्थ्यो भन्ने हाम्रो चाहिँ त्यो चाहिँ हाम्रो स्थिति हो र हामीले त्यो सहयोगको अपेक्षा गरिरहेछौँ।
अनि जे होस् तपाईँको उहाँले चाहिँ तपाईँको भाइ हुनुहुन्छ, उहाँले चाहिँ पहिला योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो काम?
पहिलादेखि नै पढाइ पनि होइन, सामान्य 8 क्लास पढेर अब घरतिरै खेतीपातीमै अरू खासै केही त्यस्तो जागिरी यताउता केही पनि गर्नु।
ए, खेतीपाती गरेर जे होस् जीविको परिवारलाई चाहिँ घर गुजारा चलाउनुहुन्थ्यो होइन। तर एक्कासी उहाँ एक्सिडेन्ट परेपछि चाहिँ यसरी दुर्घटना परेपछि चाहिँ उहाँको परिवारमा समस्या पनि त्यसै भयो होइन।
हजुर
अनि त्यसपछि अब उहाँको उपचारको लागि चाहिँ उहाँको छोराहरू पनि सानै, अनि उहाँको श्रीमती चाहिँ अहिले एउटा लाचार अवस्थामा हुनुहुन्छ होइन।
हजुर
सहयोगको अपिल मागिराख्नु भएको छ, दसैँको बेला छ होइन।
हजुर।
अनि दसैँमा पनि तपाईँ यतै बस्नुभयो होला सायद।
हो, दसैँमा पनि हामीले हस्पिटलमै हामीले के अरे दसैँ मनायौँ। अब तिहार पनि अब खास अब डाक्टरले अब तपाईँ बिरामी त अब लामो समयसम्म उपचार गर्नुपर्छ, लामो समय राख्नुपर्छ भने लामो समय भनेको अझै 2 महिना 3 महिना अब कति हो त्यो त अब फिक्सै भएन। बिरामी अब केही उठ्न सक्ने, आफै खान सक्ने नभएसम्म अब हामीले घर लिएर त अब एकैचोटि हामीले उसलाई उपचार नगरे जस्तो देखिन्छ र ऊ बचाउन पनि सक्दैन उसलाई घर लिएर। डाक्टरको सल्लाह अनुसार अब कतिसम्म भन्नुहुन्छ हामीले अब जसरी हुन्छ अब विभिन्न सहयोगी मन भएका कोही पनिले सहयोग गरेर हाम्रो भाइलाई बचाउन पाएको भए हुन्थ्यो भन्ने हाम्रो त्यो यति मात्रै हो सोच।
सम्पूर्ण दाजुभाइ दिदीबहिनी, बुवा आमा, गाउँपालिका, नगरपालिका, देशमा अनि विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यति बेला यो भिडियो हेरिराख्नु भएको छ भने हाम्रो भिडियोको स्क्रिनमा रहेको नम्बरमा सिधै सम्पर्क पनि गर्न सक्नुहुन्छ अनि यसमा रहेको खातामा पनि तपाईहरुले सिधै थोपा थोपा 1 रुपियाँदेखि लिएर 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, लाखौँ रुपियाँ जति तपाईहरुको क्षमता छ र जति तपाईहरु सहयोग गर्न चाहनुहुन्छ त्यति नै तपाईहरुले चाहिँ कृपया यसमा चाहिँ सहयोगको लागि चाहिँ दिन सक्नुहुनेछ। तपाईहरुको एउटा सानो सहयोगले कसैको फेरि पनि ओइलिन लागेर झर्न लागेको फुल फेरि पनि फुल्नेछ भनेर चाहिँ आशा राखिरहेको छु र अरू बाँकी उहाँहरूको के कस्तो हुनेछ फेरि पनि अर्को भिडियोमा हामी।